नमस्कार साथीहरू, म आज माघे सङ्क्रान्तिको विषय वा माघी पर्वको विषयमा जानकारी गराउन चाहन्छु। नेपालमा विभिन्न जात जातिहरू विभिन्न धार्मिक संस्कार परम्परा अनुसार माघी पर्व मनाउने गरिन्छ। पूर्वमा किराँतहरूले विजय उत्सवको रूपमा माघी पर्व मनाउने गर्दछन् भने तराईमा थारूहरूले नयाँ वर्षको उत्सवको रूपमा मनाउने गर्दछन्। यसै गरी परम्परागत हिसाबले, खगोलशास्त्रीय हिसाबले र धार्मिक हिसाबले माघी पर्वलाई आफ्नै परिभाषा अनुसार मनाउने चालचलन रहेको छ। अब साथीहरू, कर्णाली प्रदेशमा कसरी माघी पर्व मनाइन्छ त यसबारे छोटो चर्चा गर्न चाहन्छु। कर्णाली प्रदेशमा माघी पर्वका तीन चारवटा विशेष गरी मान्यताहरू रहेका छन्। सर्वप्रथम त पुसा हालेका टाटीबाबर वा सेलरोटी माघ खाने भन्ने चलन रहेको छ वा भनाइरहेको छ। यो भनेको के हो भने पुस महिनाको रातभरि यहाँ विभिन्न परिकारहरू बनाइन्छ र माघ 1 गते यसलाई खाने चलन भएको हुनाले त्यो किंवदन्ती वा भनाइरहेको हुनुपर्दछ। अर्को कुरा कर्णाली प्रदेशमा टाँगो हाल्ने भन्ने चलन रहेको छ। यो पुसको राति सबैको घरमा सेलरोटीहरू पकाउँछन् वा खानेकुराहरू परिकारहरू पकाउने क्रममा युवा तथा केटाकेटीहरूले त्यहाँ गएर अथवा आफ्नो अनुहार नदेखाएर लामो निगालाको लट्ठी बनाएर त्यो सेलरोटी पकाइरहेको ठाउँमा झ्याल वा ढोकाबाट लट्ठी मात्रै आवाज दिएर अर्थात् कट्या कट्या आवाज, कटकटको आवाज दिएर लट्ठीको टुप्पो देखाइन्छ र घरबेटीले त्यो सेलहरू, त्यो सेलरोटीहरू त्यो लट्ठीको टुप्पामा उइनी दिइसकेपछि ती केटाकेटी तथा युवाहरू अन्त गएर अथवा गाउँभरि त्यसरी सेलरोटीहरू उठाएर रमाइलोसँग खाने चालचलन रहेको हुनाले यसलाई टाँगो हाल्ने चलन रहेको छ। यो विशुद्ध मौलिक तथा त्यहाँको आफ्नै रमाइलो गर्ने चालचलनको रूपमा लिने गरिन्छ। यसै गरी कर्णाली प्रदेशमा सेलरोटी बनाइसकेपछि राति, पुसको राति 12 बजेपछि सबै नजिकको इनारमा, कुवामा, धारामा वा जलाशयमा पानी भएको ठाउँमा गएर सबै गाउँलेहरू जम्मा भई मुढा पनि लिन्छन् र आगो बालेर आगो ताप्ने, देउडा लगाउने, भजन गाउने लगायतका कुराहरू गरेर रातभरि सबै जागराम बस्ने चालचलन रहेको छ र बिहानै ती धारा पँधेराहरूमा नुहाएर आफ्नो घरमा जाने चलन चल्ती रहेको छ। बिहान उठेर सबैले नुहाइधुवाइ गरिसकेपछि आफ्नो घरमा गइसकेपछि सबैभन्दा पहिले पूजाआजा गरिसकेपछि सबैभन्दा पहिले आफ्नो छोरी, बहिनी, फुपू अर्थात् चेलीबेटीहरूलाई अनिवार्य रूपमा फलदार भन्ने चलन छ। फलदार दिने भन्ने हुन्छ। त्यो फलदार भनेको त्यहाँ भएको तरुल वा कुनै पनि फलफुल होस् र सेलरोटीहरू होस् र त्यो सम्पूर्ण चिजहरूको साथसाथै दक्षिणा दिने, आफ्नो छोरीबहिनीहरूलाई दक्षिणा दिने, खुट्टा ढोग्ने चालचलन छ र टाढा टाढा आफ्नो कोइली घरमा गएका चेलीबेटीहरूलाई पनि त्यो फलदार अनिवार्य पुर्याउने र त्यहाँ गएर दक्षिणा दिएर मात्र पछि आफ्नो घरमा आएर खाना खाने चलन छ। यसैले गर्दा माघ महिना अर्थात् माघ मास धर्मी महिना भन्ने कुरा पनि यहाँ उखानको रूपमा रहेको छ। त्यो भनेको माघको महिनामा छोरी बहिनीहरूलाई धर्म गर्नुपर्छ, छोरी बहिनीहरूलाई कुनै पनि गाली गलौज अर्थात् नराम्रा कुराहरू गर्नुहुन्न। त्यसैले यो माघे सङ्क्रान्ति कर्णाली प्रदेशमा विशेष गरिकन चेलीबेटी अर्थात् छोरी बहिनीहरूको लागि उत्सवको रूपमा लिइन्छ। यदि माघको महिनामा कुनै पनि माइती आफ्नो आँगनमा आएन वा फलदार दिएन भने छोरी बहिनीले दुःख मान्ने चालचलन पनि रहेको छ। साथीहरू, यो माघ महिनामा विशेष गरी यो घरमा पाक्ने विभिन्न परिकारका अलावा जङ्गली फलफुलहरू प्रायःजसो खाने चलन रहेको छ, पकाएर खाने चलन रहेको छ। तरुल, कन्दमूलहरू भयो, भदेउरा भयो, भदुरी भयो, भट्यौला भयो, फर्सी, सक्खरखण्ड, गन्जी लगायतका चिजहरू पनि खाने र छोरीबहिनीहरूलाई अनिवार्य दिने चलन माघको महिनामा रहेको छ। यस्ता संस्कार, चालचलन र परम्पराहरूलाई सबैले जोगाउन आवश्यक छ। तपाईँहरूमाझ यस्ता अन्य भिडियोहरू पनि ल्याउने नै छौँ। जय महतारा YouTube channel like, share, comment, subscribe गर्नुहोला र माघी पर्वबारे तपाईँहरूसँग भएका जानकारीहरू यहाँ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।